हेलो फ्रेन्ड, आज हामीहरू सल्भ गर्छौँ 10 सेटको मोडल सेट सेट 9 र यो सेट 9 मा हामी ग्रुप ए र ग्रुप बी को सबै क्वेसनहरूलाई सल्भ गर्छौँ। त्यसैले तपाईहरू कपी पेन लिएर बस्नु अनि हरेक कुरा यसबाट के नोट गर्दै जानुहोला। यदि भिडियो राम्रो लाग्छ भने च्यानललाई पनि सब्स्क्राइब गरिलिनुहोला के। अब हामी के भिडियोलाई स्टार्ट गर्छौँ, ठिक छ। त हामी फर्स्टमा ग्रुप ए लाई सल्भ गर्छौँ। त ग्रुप ए मा टोटल 10 वटा क्वेसनहरू हुन्छ, एउटा क्वेसन 1 मार्कको हुन्छ, त टोटल 10 मार्कको भइहाल्छ। र ग्रुप ए को प्रब्लमको एन्सर सर्टमा दिनुपर्छ, ठिक छ। त ग्रुप ए को फर्स्ट क्वेसनमा के दिएको छ कि कस्तो फलन विपरीत फलन हुन्छ, ठिक छ। यसमा मैले के त्यसको डेफिनेसन लेखिदिएको छु, ठिक छ। त तपाईहरू पनि यसको डेफिनेसन यसमा लेखिदिनु, ठिक छ। के छ कि एफ ए बाट बी एक एक सम्पूर्ण फलन भए बी बाट ए मा परिभाषित फलनलाई विपरीत फलन भनिन्छ, ठिक छ। यसको डेफिनेसन छ, त्यहाँ तपाईहरू नोट गरिलिनु, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 2 मा आयौँ। क्वेसन नम्बर 2 मा के भनेको छ कि ए 10 र 25 गुणोत्तर श्रेणीमा छ भने ए को मान पत्ता लगाउनुहोस्, ठिक छ। यो कुन श्रेणीमा छ? गुणोत्तर श्रेणीमा। त गुणोत्तर श्रेणीमा छ अनि 3वटा नम्बर दिएको छ भने त्यसको के भइहाल्छ एउटा फर्मुला कि 10 is equal to root अन्डरमा के हुन्छ ए इन्टु 25 भइहाल्छ, ठिक छ। के ए इन्टु 25। अब यहाँ हामीहरूलाई के ए को मान निकाल्नु छ, त ए को मान निकाल्नको लागि के गर्नुपर्छ कि दुवैतर्फ वर्ग गर्नुपर्छ, तब नि ए को मान निकाल्छ, किनभने यहाँबाट हामीहरूलाई रुट हटाउनु पर्छ। त रुट हटाउनको लागि हामीहरूलाई के दुवैतर्फ त वर्ग गर्नुपर्छ। त के भइहाल्छ यसको दुवैतर्फ यदि वर्ग गर्छौँ भने त 10 को स्क्वायर कति भइहाल्छ 100 is equal to यसको वर्ग गर्छौँ नि स्क्वायर गर्छौँ त कति आउँछ कि ए इन्टु 25। अब हामीहरूलाई के निकाल्नु छ ए को मान, त ए is equal to कति भइहाल्छ 100 अनि बाइमा 25 is equal to कति यसको एन्सर आउँछ 4। त देयरफोर ए को मान कति आयो 4 यसको एन्सर भइहाल्छ, ठिक छ। यसको एन्सर कति आउँछ 4 भन्नुको अर्थ यो ए को मान कति आउँछ 4 भइहाल्छ, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 3 मा आयौँ। क्वेसन नम्बर 3 मा के भनेको छ कि x को मान कति हुँदा फलन fx 2x minus 1 बाइमा 2x minus 3 अवच्छिन्न हुँदैन। x को मान कति हुँदा यो फलन अवच्छिन्न हुँदैन भन्नुको अर्थ यहाँ के सोधेको छ कि f को मान यस्तो हुनु पर्यो जुनमा त्यो f define हुँदैन, डिफाइन हुँदैन। जस्तैको लागि fx is equal to के हुनु पर्यो 1 बाई 0 हैन। त्यो 1 बाई 0 के आउँछ इन्फानाइटलाई अप्रोच गर्छ, ठिक छ। त्यो यस्तो टर्म यसमा हुनु पर्यो, ठिक छ। त यहाँ x को मान अब कति लेख्छौँ हामी त एनी नम्बर बाई 0 भइहाल्छ, ठिक छ। त यो x को साटामा यदि हामी 3 बाई 2 लेख्छौँ नि तब एनी नम्बर बाई 0 भइहाल्छ, ठिक छ। यहाँ के लेखिदिने कि x is equal to 3 by 2 हुँदा fx is equal to 2x minus 1 अनि डिभाइड बाई 2x minus 3 अवच्छिन्न हुँदैन। के लेख्ने अवच्छिन्न हुँदैन, अविचछिन हुँदैन, यो लेखिदिनु भइहाल्छ यसको एन्सर, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 4 मा आयो। क्वेसन नम्बर 4 मा के भनेको छ कि यदि PQ अनि QP बराबर I भए मेट्रिक्सहरू P र Q को सम्बन्ध कस्तो हुन्छ, ठिक छ। त यो P र Q एउटा मेट्रिक्स दिएको छ, ठिक छ। P पनि एउटा मेट्रिक्स छ र Q पनि एउटा मेट्रिक्स दिएको छ, ठिक छ। अब यो दुवै मेट्रिक्सलाई यदि मल्टिप्लाई गर्छु भने I matrix आउँछ। यो I मेट्रिक्सलाई हामी के भन्छौँ एकात्मक मेट्रिक्स भन्नुको अर्थ एकाइ मेट्रिक्स। अनि यो एकाइ मेट्रिक्स कति भइहाल्छ कि 1 0 0 1 हुन्छ। यो मेट्रिक्सलाई हामी के भन्छौँ एकाइ मेट्रिक्स भन्छौँ, ठिक छ। त यो दुईवटा मेट्रिक्सलाई मल्टिप्लाई गर्दाखेरि कति आउँछ एकाइ मेट्रिक्स आउँछ, ठिक छ। त यो PQ कस्तो प्रकारको मेट्रिक्स छ र PQ बीचको सम्बन्ध के छ त्यो भनिरहेको छ, ठिक छ। त PQ एक आपसमा के विपरीत मेट्रिक्स छ, PQ को प्रकार के छ PQ एक आपसमा विपरीत छ, ठिक छ। त्यहाँ लेखिदिने P र Q एक आपसमा विपरीत मेट्रिक्स हो, लेखिदिनु, यो लेखिदिनु भइहाल्छ। P र Q एक आपसमा के विपरीत मेट्रिक्स हो, भइहाल्यो यसको एन्सर, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 5 मा आयौँ। यसमा के दिएको छ कि यदि समीकरण ax square plus 2hxy plus by square equal to 0 ले प्रतिनिधित्व गर्ने रेखाहरू बीचको कोण यदि थीटा भए थीटा पत्ता लगाउने सूत्र लेख्नुहोस्, ठिक छ। यसमा के भनेको छ कि एउटा यो समीकरण दिएको छ, के छ यो समीकरण? जोडा रेखाको समीकरण दिएको छ, ठिक छ। अनि त्यो जोडा रेखाहरू बीच केही न केही एंगल बनेको छ, त्यो एंगललाई थीटाले रिप्रेजेन्ट गरेको छ, ठिक छ। त त्यो थीटा निकाल्ने फर्मुला के भइहाल्छ त्यो यसमा सोधिरहेको छ सूत्र। त के लेख्ने यहाँ कि theta is equal to tan inverse plus minus 2 times root under h square minus ab अनि divide by a plus b, यो भइहाल्छ यसको फर्मुला, ठिक छ। थीटा निकाल्ने भन्नुको अर्थ त्यो थीटा निकाल्ने फर्मुला यो भइहाल्छ, यो लेखिदिनु भइहाल्छ, ठिक छ। त्यस्तै हामी क्वेसन नम्बर 6 मा आयो। के दिएको छ यसमा कि एउटा सोलीलाई एउटा समतल्य सतहले यसको जेनेरेटरसँग समानान्तर हुने गरी प्रतिच्छेदन गर्दा बन्ने ज्यामिति आकृतिको नाम लेख्नुहोस्, ठिक छ। त्यससँग हुन्छ नि समानान्तर हुँदाखेरि त्यसको आकृति कस्तो बन्छ? प्याराबोला बन्छ। के भन्छ? प्याराबोला। त्यो लेखिदिनु भइहाल्छ, ठिक छ। प्याराबोला त्यसको आकृति भन्छ, ठिक छ। त्यस्तै क्वेसन नम्बर 7 मा के भनेको छ कि टाइन स्क्वायर ए लाई कोस 2a को रूपमा व्यक्त गर्नुहोस्, ठिक छ। त टाइन स्क्वायर ए को कोस 2a वाला फर्मुला यहाँ लेख्नुपर्छ हामीहरूलाई, के कोस 2a वाला। त्यसको फर्मुला के भइहाल्छ कि 1 माइनस कोस 2a अनि divide by 1 plus cos 2a भइहाल्छ। त यो छ टाइन स्क्वायर ए को कोस 2a को रूपमा, ठिक छ। त्यो लेखिदिनु यसको भइहाल्छ, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 8 मा आयो। यसमा के दिएको छ कि साइन 70 डिग्री प्लस साइन 10 डिग्रीलाई साइन र कोसाइनको रूपमा प्रस्तुत गर्नुहोस्, ठिक छ। त साइन 70 डिग्री र साइन 10 डिग्रीलाई हामी के साइन र कोसाइनको रूपमा प्रस्तुत गर्नको लागि भनेको छ। त यसलाई हामी के साइन सी प्लस डी को फर्मुला युज गर्छौँ यसमा, ठिक छ। यसलाई हामी के सी भन्छौँ अनि यसलाई के डी। त साइन सी प्लस साइन डी को फर्मुला, त साइन सी प्लस डी को फर्मुला के भइहाल्छ 2 sine C plus D by 2 into cos C minus D बाईमा 2 भइहाल्छ। त्यो फर्मुला यहाँ यसमा हामी युज गर्छौँ। के हुन्छ कि 2 साइन सी अनि प्लस डी अनि डिभाइड बाई 2 इन्टु के हुन्छ कि कोस सी अनि minus D divide by 2 भइहाल्छ is equal to, ठिक छ। यो दुवैलाई जोड्ने अनि 2 ले डिभाइड गरिदिने त कति आउँछ कि 2 साइन अनि यो दुवैलाई जोड्छ भने कति आउँछ 80 डिग्री। 80 डिग्रीमा 2 ले डिभाइड गर्छ भने त कति आउँछ 40 डिग्री भयो। इन्टु फेरि कोस यो दुईबाट घटाउने कति आउँछ 60, 60मा 2 ले डिभाइड गर्छ भने कति आउँछ 30 डिग्री। यो त्यसको भइहाल्यो, ठिक छ। मैले के साइन र कोसाइनको गुणनफलको रूपमा प्रस्तुत गरिदिएँ। के छ यो छ साइन अनि यो छ कोसाइन, ठिक छ। यति भइहाल्यो त्यसको एन्सर, ठिक छ। त्यस्तै क्वेसन नम्बर 9 मा के दिएको छ कि ए भेक्टर बराबर 2, 3 र बी भेक्टर बराबर -1, 2 भए ए भेक्टर डट बी भेक्टर निकाल्नुहोस्, ठिक छ। के भनेको छ कि ए भेक्टर र dot B vector is equal to के भइहाल्छ कि 2, 3 अनि इन्टु -1, 2 छ। त्यसमा के गर्ने यो 2 ले यसमा मल्टिप्लाई गरिदिने अनि यो 3 ले यसमा मल्टिप्लाई गरिदिने अनि बिचमा प्लसको साइन लेख्ने, ठिक छ। के भइहाल्छ 2 इन्टु -1 अनि प्लस 3 इन्टु 2 त कति आउँछ -2 अनि plus 6 is equal to 4 यसको एन्सर आउँछ। त A vector dot B vector कति हुन्छ 4 भइहाल्छ, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 10 मा आयो। क्वेसन नम्बर 10 मा के भनेको छ कि एउटा इन्भर्सन स्थानान्तरण ए को प्रतिबिम्ब ए ड्यास छ, ठिक छ, र इन्भर्सन वृत्तको अर्धव्यास आर दिएको छ, ठिक छ। त्यसमा के भन्छ यदि OA के दिएको छ यसमा म यहाँ गरिदिन्छु कि OA को मान कति छ 2 छ। त्यस्तै OA dash is equal to कति छ 8 भए आर को मान पत्ता लगाउनुहोस्, ठिक छ। त्यसमा एउटा यसको फर्मुला छ, के छ कि OA into OA dash is equal to R square हुन्छ, ठिक छ। अलवेज यो फर्मुला युज गर्न सक्छु यदि यस्तो खालको क्वेसन दिएको छ भने तब, ठिक छ। त OA कति छ 2 इन्टु 8 अनि यो 8 दिएछ, ठिक छ। R square is equal to कति भइहाल्छ 16 अनि आर को मान निकाल्नु छ भने त are is equal to यो सबै के रुटमा भइहाल्छ, भयो। अब are is equal to कति आउँछ 4, त रेडियस कति भइहाल्छ यसको 4 युनिट, त्यसमा लेखिदिने 4 युनिट, 4 युनिट लेखिदिने भइहाल्छ, ठिक छ। अथवा 4 एकाइ पनि तपाईहरु लेख्न सक्छौ, ठिक छ। त्यस्तै अब हामी ग्रुप बीमा आयो र ग्रुप बीमा टोटल 8वटा क्वेसनहरू हुन्छ र एउटा क्वेसन 2 मार्कको हुन्छ। त टोटल कति मार्कको भइहाल्छ? टोटल 16 मार्क, 16 मार्कको क्वेसनहरू ग्रुप बीमा सोध्ने गर्छ, ठिक छ। त ग्रुप बी को फर्स्ट क्वेसनमा के दिएको छ कि गुणनखण्ड साध्यको कथन लेख्नुहोस्, ठिक छ। फर्स्टमा त त्यसको डेफिनेसन दिएछ कि गुणनखण्ड साध्यको कथन लेख्नुहोस्, ठिक छ। त्यसपछि के छ कि यसको प्रयोग गरी 3x³ plus 4x अनि माइनस 93 को एउटा गुणनखण्ड x minus 3 हुन्छ भनी देखाउनुहोस्, ठिक छ। त फर्स्टमा गुणनखण्ड साध्यको कथन भनेको छ भने यहाँ मैले के गुणनखण्ड साध्यको कथन लेखिदिएछु। के छ गुणनखण्ड साध्य is equal to n डिग्रीको बहुपदी fx का लागि यदि fc is equal to 0 हुन्छ भने x minus c उक्त बहुपदीको गुणनखण्ड हो, ठिक छ। त्यो साध्य छ, गुणनखण्ड साध्य, त्यो नोट गरिलिनु, ठिक छ। अब के भनेको छ यसमा कि 3x³ अनि प्लस 4x अनि माइनस 93 यो बहुपदीय x minus 3 यो बहुपदीय के गुणनखण्ड हो त्यो हामीहरूलाई देखाउनु छ, ठिक छ। त के लेख्ने यहाँ, मानौ fx is equal to 3x³ अनि प्लस 4x अनि माइनस 93। त्यसपछि dx is equal to के यो मान्ने dx त x minus 3, त यो x minus 3, यो x minus 3 लाई के गर्नुपर्छ हामीलाई कि यो x minus c सँग तुलना गर्ने, x minus c सँग तुलना गर्दा, ठिक छ। यतिसँग तुलना गर्छौ त c is equal to कति भइहाल्छ, 3 भइहाल्छ, ठिक छ। त c is equal to 3 भयो। अथवा यतिलाई तपाईहरू x minus 3 लाई तपाईहरू 0 पनि गर्न सक्छ, ठिक छ। x minus 3 is equal टुमा 0, ठिक छ। त्यहाँबाट x को मान निकाल्छौ त x मान कति आउँछ, 3 भइहाल्छ। त्यो दुवैमा मान के सेम आएको छ, ठिक छ। यसको दुवैको मान सेम आएको छ। अब यहाँबाट के गर्नुपर्छ हामीलाई कि गुणनखण्डीय साध्यको कथन अनुसार, ठिक छ। अब गुणनखण्ड साध्यको कथन अनुसार, ठिक छ। त के भइहाल्छ, fc is equal to 0 हुन्छ, ठिक छ। त यो c लिएर के गर्ने, यो f को x को सट्टामा हाल्ने अनि यो c पनि यहाँ अनि यहाँ पुट गर्ने, ठिक छ। त कति भइहाल्छ यसको कि 3 c cube अनि प्लस 4c अनि माइनस 93 is equal टुमा 0 भयो, ठिक छ। अब c को मान कति आएको छ यसमा, c को मान छ 3, त c को सट्टामा 3 पुट गर्ने, ठिक छ। त और 3 अनि 3 को क्युब प्लस 4 इन्टु 3 अनि माइनस 93 is equal टुमा 0 भयो, ठिक छ। त्यसपछि दुवैलाई मल्टिप्लाई गर्ने हैन, त कति भइहाल्छ 3 इन्टु 3 को क्युब 27 अनि प्लस 12 अनि माइनस 93 is equal टुमा 0। 27मा 3 ले मल्टिप्लाई गर्छ भने त 81 अनि प्लस 12 माइनस 93 is equal टुमा 0, दुवैलाई एड गर्ने त 3 अनि यो 9 माइनस 93 is equal टुमा 0 भन्नुको अर्थ 0 बराबर 0 आयो, ठिक छ। त 0 बराबर यदि 0 आयो भने यो x minus 3 यो बहुपदीको एउटा गुणनखण्ड छ, ठिक छ। यदि यो x minus 3 यो बहुपदीको एउटा गुणनखण्ड छ भने शेष के हुन्छ त्यसको 0 भइहाल्छ, ठिक छ। मानौ कुनै एउटा बहुपदी दिएछ, ठिक छ, त्यो बहुपदीको एउटा कुनै न कुनै गुणनखण्ड दिएको छ, ठिक छ। त त्यो गुणनखण्ड यदि त्यो बहुपदीको छ भने त्यो बहुपदीको जुन शेष आउँछ त्यो शेष अलवेज के हुन्छ, 0 हुन्छ, ठिक छ। त यो 0 बराबर 0 आयो भने यो x minus 3 यो बहुपदीको एउटा गुणनखण्ड हो। त्यहाँ के लेखिदिनु कि बहुपदीय fx को गुणनखण्ड x minus 3 हो, यो लेखिदिनु भइहाल्छ, ठिक छ। यो लेखिदिनु भइहाल्छ, यसको एन्सर यति नै छ, ठिक छ। अनि यो छ नि यो साध्य, त्यो साध्य तपाईहरु के याद गर्नु, ठिक छ। के छ कि कुनै n डिग्रीको बहुपदी fx का लागि यदि fc is equal to 0 हुन्छ भने x minus c उक्त बहुपदीको एउटा गुणनखण्ड हुन्छ अथवा हो, यो साध्य याद गर्नु, ठिक छ। त्यस्तै हामी क्वेसन नम्बर 12 मा आयो। क्वेसन नम्बर 12 मा के दिएको छ कि दिएको ग्राफमा दिएको ग्राफमा छाया पारिएको भागलाई जनाउने असमानता लेख्नुहोस्, ठिक छ। यो ग्राफ दिएछ, ठिक छ। अब यो छाया पारिएको भागको के हामीहरूलाई असमानता लेख्नु छ, ठिक छ। त फर्स्ट अफ अलमा यसमा के दिएको छ त्यो हामीहरूलाई लेख्नुपर्छ, ठिक छ। अनि यहाँबाट हामीहरूलाई दुईवटा पोइन्ट खोज्नुपर्छ, त्यो पोइन्टबाट हामीहरू के त्यसको इक्वेसन निकाल्न सक्छौँ, ठिक छ, समीकरण निकाल्न सक्छौँ। त यो पोइन्ट छ एउटा अनि यो पोइन्ट छ एउटा। त्यो पोइन्ट कति भइहाल्छ कि 2, 0 भइहाल्छ अनि यो पोइन्ट कति हुन्छ कि 0, 2 भइहाल्छ। अनि यो पोइन्टलाई मैले ए नाम दिएँ, ठिक छ, ए। अनि त्यस्तै यो पोइन्टलाई मैले बी नाम दिएँ, ठिक छ। त एबी पोइन्ट हामीहरू यो रेखामा फाइन्ड आउट गर्यो, ठिक छ। त्यहाँ लेख्ने के समाधान, समाधान अनि यहाँ, ठिक छ। त रेखा एबीमा हामीहरूलाई दुईवटा पोइन्ट भेट्यो, के पोइन्ट ए र पोइन्ट बी नाम दिए अनि त्यसको कोअर्डिनेट पनि हामीहरू त्यसमा फाइन्ड आउट गर्यो, ठिक छ। त त्यो यहाँ लेख्ने, ठिक छ। त के लेख्ने, दिएको रेखामा ए र बी को निर्देशाङ्क, ए र बी को निर्देशाङ्क कति छ क्रमशः त ए को कति छ कि 0, 2 छ, ठिक छ। 0, यो के छ 2 छ ए को। त्यस्तै बी को के छ कि 2, 0 छ, ठिक छ। यति त छ, यति हो, ठिक छ, यति त छ दिएको। त्यसपछि के गर्नुपर्छ हामीलाई कि एबी रेखाको समीकरण निकाल्नुपर्छ। कसको, एबी रेखाको समीकरण। त्यहाँ लेख्ने कि अब रेखा एबी को समीकरण, त रेखा एबी को समीकरण निकाल्ने फर्मुला के भइहाल्छ, त्यसमा सोच्न थाल्छ सबैले कि रेखा एबी को समीकरण निकाल्ने फर्मुला कुन युज गर्छ, ठिक छ। त्यसमा दुईवटा पोइन्ट दिएको छ, यो कुरा ध्यानमा राख्नुपर्छ के दुईवटा पोइन्ट। यदि दुईवटा पोइन्ट दिएको छ भने त्यसको समीकरण निकाल्ने फर्मुला के भइहाल्छ, त्यसको समीकरण निकाल्ने फर्मुला हुन्छ y minus y1 is equal to y2 minus y1 by x2 minus x1 into x minus x1 भइहाल्छ, ठिक छ। त्यो फर्मुला यसमा हामीहरूलाई युज गर्नुपर्छ। के छ कि y minus y1 is equal to y2 minus y1 अनि divide by x2 minus x1 अनि x minus x1, यो फर्मुला हामी यसमा युज गर्छौँ, ठिक छ। त फर्स्ट अफ अल यसलाई मैले के x1, y1 माने अनि यसलाई पनि x2, y2 माने, ठिक छ। अब यो सबै मान लिएर यसमा पुट गर्ने। त y minus y1 के छ यसमा 2 is equal to y2 कति छ यसमा 0 माइनस यो कति छ y1 2 divide by x2 कति छ 2 अनि यो 0 x minus x1 कति छ यसमा 0 भयो। अब सल्भ गर्ने y minus 2 is equal to minus 2 अनि डिभाइड बाई 2 अनि x मात्र बाँकी रहन्छ यहाँ, ठिक छ। त y minus 2 is equal to minus 1 into x भइहाल्छ और त y minus 2 is equal to minus x भयो और इक्वल टु भन्दा यो साइड आउँछ त के भइहाल्छ प्लस, त x अनि प्लस y is equal टुमा 2 भइहाल्छ, ठिक छ। त यो आयो मेरो के समीकरण फर्ममा आयो, ठिक छ। त यसलाई अब हामीहरूलाई के असमानतामा लेख्नु छ, ठिक छ। त अब यहाँबाट के गर्नुपर्छ हामीलाई परीक्षण बिन्दु लिनुपर्छ। त परीक्षण बिन्दु यसमा के लिनुपर्छ 0, 0 लिने, ठिक छ। परीक्षण बिन्दु 0, 0 को रूपमा लिँदा, ठिक छ। के लियो हामी परीक्षण बिन्दु 0, 0 को रूपमा, त्यसमा पुट गर्ने यो 0, 0। त 0 प्लस 0 is equal टुमा 2, त 0 is equal टुमा 2। त यो 0 भन्दा यो 2 ठुलो छ, त्यसलाई हामी के लेख्न सक्छौँ कि 0 is less than or equal to 2 लेख्न सक्छौँ, ठिक छ। त्यति भयो। त्यसपछि के गर्ने कि यो साइन यहाँ इक्वल टुको साइनमा यो साइन पुट गरिदिने, ठिक छ। त लेख्ने असमानता कति भइहाल्छ यसमा कि x plus y, अनि यसको सट्टामा अब x plus y यहाँ इक्वल टु नलेख्ने, यहाँ यो साइन पुट गर्ने हैन। त less than or equal to 2 लेखिदिने, कति भइहाल्छ less than or equal to 2। त यो आयो मेरो के आवश्यक असमानता, त यो छाया पारेको भागको आयो, ठिक छ।
त्यस्तै हामी क्वेसन नम्बर 13 मा आयो। के दिएको छ यसमा कि समीकरणहरू यति र यतिमा क्रामरको नियमअनुसार d को मान 11 भए x को मान पत्ता लगाउनुहोस्, ठिक छ। यदि d को मान 11 दिएको छ यसमा, तब हामीहरूलाई के x को मान पत्ता लगाउनु पर्छ, त्यो पनि के क्रामरको रुल युज गरेर, ठिक छ। त के के दिएको छ त्यसमा त्यो हामी फर्स्टमा लेख्छौँ, ठिक छ। त 13 नम्बरमा के दिएछ कि समाधान हैन, अनि यहाँ के छ कि दिएको समीकरणहरू कति छ कि 2x अनि प्लस 3y is equal टुमा 7 समीकरण 1 भयो यो। त्यस्तै यसलाई हामी पल्टाएर लेख्छौँ भने त माइनस x अनि प्लस 4y is equal टुमा कति भइहाल्छ 2। अब यहाँबाट यदि माइनस कमन लिन्छु त कति भइहाल्छ x minus 4y is equal to minus 2 भइहाल्छ, ठिक छ। त्यहाँ लेखिदिने x minus 4y is equal टुमा minus 2, यो मेरो समीकरण 2 भयो, ठिक छ। अब समीकरण 1 र समीकरण 2 लाई के क्रामरको नियममा लेख्ने, ठिक छ। त्यहाँ के लेख्ने कि समी 1 र समी 2 लाई क्रामरको नियममा लेख्दा, ठिक छ, यसको नियममा हामी लेख्छौँ यसलाई, हैन। त के भइहाल्छ कि x को गुणाङ्क के हुन्छ, x को गुणाङ्क हैन, त्यसपछि के हुन्छ y को गुणाङ्क हैन, तब हुन्छ अचर पद, के अचर पद भइहाल्छ, ठिक छ। त x को गुणाङ्क यो फर्स्ट समीकरणमा कति दिएको छ, त्यस्तै y को गुणाङ्क र अचर पद फर्स्ट समीकरणबाट हामी लेख्छौँ, ठिक छ। त्यहाँ कति भइहाल्छ कि 2 हुन्छ अनि यहाँ कति 3 अनि यो अचर पद 7 भयो, ठिक छ। त्यस्तै सेकेन्ड समीकरणमा x को गुणाङ्क र y को गुणाङ्क र अचर पद कति कति दिएको छ त्यहाँ यहाँ लेख्ने, ठिक छ। त सेकेन्ड समीकरणमा x को गुणाङ्क कति छ 1 छ, त्यस्तै यो कति छ यसको -4 छ अनि यसको के छ -2 दिएको छ, ठिक छ। अब यहाँबाट हामीहरूलाई के d र d1 निकाल्नु पर्छ, त्यही पनि त यहाँ d त दिएको छ त्यही पनि निकाल्नु पर्छ, ठिक छ। किनभने यदि मिस्टेक छ कि छैन त्यो त हेर्नुपर्छ, ठिक छ। तपाईँ लेख्ने के अब कि d र d1 को मान निकाल्दा, ठिक छ। त d is equal to कति भइहाल्छ, d is equal to हुन्छ के डिटर्मिनान्ट, यो दुवैको डिटर्मिनान्ट गर्ने के 2 1 3 र -4 भर्ने, त is equal टुमा कति भइहाल्छ 2 इन्टु -4 अनि -3 इन्टु 1, त is equal टुमा कति आउँछ -8 अनि -3 is equal टुमा -11। त यहाँ आउँछ d को मान -11, तर यहाँ के दिएको छ d को मान 11 मात्र दिएको छ, त भने यहाँ के माइनस हुनु पर्यो, के माइनस हुनु पर्यो, तब यहाँ d को मान के -11 हुन्छ, ठिक छ। त्यसपछि के d1 निकाल्नु छ हामीले, त d1 is equal to के भइहाल्छ यसमा, त d1 लिनु छ भने त d1 लिँदाखेरि के यो x लाई छोप्ने, ठिक छ। x लाई छोप्छ भने त के बाँकी रहन्छ यो र यो, त x लाई छोप्छ भने त यो साइडबाट जाने है, यो साइडबाट, त पहिला यो लेख्ने त्यसपछि यो, त कति भइहाल्छ 7 अनि -2 त्यसपछि 3 अनि -4 is equal टुमा कति भइहाल्छ 7 इन्टु -4 अनि माइनस हैन 3 इन्टु -2, त is equal टुमा कति आउँछ कि -28 अनि प्लस 3 2 जा 6 is equal to -22 आयो, ठिक छ। अब यहाँबाट हामीहरूलाई के निकाल्नु छ x निकाल्नु छ, त x is equal to कति भइहाल्छ, x is equal to हुन्छ d1 बाइमा d भइहाल्छ। त d1 कति आएको छ यसमा, d1 कति आएको छ -22, त -22 अनि डिभाइड बाई d कति आएको छ -11, त -11, त यो र यो क्यान्सल, 11 2 जा 22, त 2, त x is equal to कति आउँछ 2, त x को मान कति भइहाल्छ यसमा 2 हुन्छ, ठिक छ। यदि यहाँ प्लस हुँदाखेरि यहाँ हामी के लेख्छौँ प्लस, त्यो x को मान केमा हुनुपर्छ माइनसमा हुनुपर्छ, ठिक छ। त्यही पनि त्यहाँ माइनस हुन्छ, प्लस हुँदैन। किन हुँदैन प्लस, किनभने यसको हामीहरू d1 को डिटर्मिनान्ट निकालेर हेऱ्यो त्यहाँ माइनस आइरहेको छ, त्यसैले त्यहाँ के हुन्छ माइनस हुन्छ, ठिक छ। त x को मान कति आयो त्यसको 2 मेरो एन्सर भयो। क्वेसन नम्बर 14 मा यसमा के दिएको छ कि यदि बिन्दुहरू यति र यति जोड्ने रेखा र समीकरण यति भएको रेखा आपसमा समानान्तर छ भने ए को मान पत्ता लगाउनुहोस्, ठिक छ। अब यसमा दुईवटा बिन्दु दिएको छ, ठिक छ। त जस्तैको लागि यो एउटा लाइन छ, यो लाइनमा दुईवटा बिन्दु यहाँ छ, यो अनि यहाँ छ। त्यो बिन्दु कति छ 7, -a अनि त्यस्तै यो कति के छ -3, 6 छ, ठिक छ। त्यस्तै अर्को एउटा लाइन छ यहाँ, ठिक छ। अनि यो लाइनको के समीकरण दिएको छ, के छ कि 2x अनि प्लस 5y अनि प्लस 3 is equal टुमा 0 दिएको छ। त यो लाइनको त पोइन्ट दिएको छ अनि यो लाइनको समीकरण दिएको छ। अनि के भनेको छ कि रेखाहरू आपसमा समानान्तर, त यो दुवै रेखा के आपसमा समानान्तर छ भने ए को मान निकाल्नु छ भन्नुको अर्थ हामीहरूलाई यो ए को मान निकाल्नु पर्छ, ठिक छ। त दुईवटा रेखा यदि आपसमा समानान्तर छ भने, यदि दुईवटा रेखा आपसमा समानान्तर छ भने त्यो दुवै रेखाको स्लोप के हुन्छ, अलवेज इक्वल हुन्छ, यो याद राख्नु, ठिक छ। यदि यो दुवै रेखा आपसमा समानान्तर छ भने यो लाइनको स्लोप m1 अनि यो लाइनको स्लोप m2 के आपसमा इक्वल हुन्छ, अलवेज इक्वल हुन्छ, ठिक छ। त यसको लागि के गर्नुपर्छ हामीहरूलाई यो लाइनको त स्लोप निकाल्नुपर्छ, त्यसपछि के यो लाइनको स्लोप निकाल्नुपर्छ। त दुवै रेखाको स्लोप निकालिसकेपछि यो दुवै रेखाको स्लोपलाई हामीहरू के इक्वल टुमा गर्नुपर्छ। त स्लोप भन्ने बित्तिकै हामी के बुझ्छौँ, झुकाव, झुकावलाई इङ्ग्लिसमा स्लोप भन्छ, ठिक छ। त्यो दुवै रेखाको के हामी निकाल्छौँ, स्लोप निकाल्छौँ अनि त्यो दुवै स्लोपलाई इक्वल टु गरेर हामीहरू के ए को मान निकाल्छौँ, ठिक छ। त फर्स्टमा के दिएको के छ त्यो अनुसार हामी यसमा लेख्छौँ, ठिक छ। त 14 नम्बरको क्वेसनमा समाधान अनि यहाँ हैन त दिएको के छ, अनि यहाँ के लेख्ने कि बिन्दु यति र यति जोड्ने रेखाको झुकाव m1 भए बिन्दुहरू 7, -a र -3, 6 जोड्ने रेखाको झुकाव m1 भए m1 is equal to कति भइहाल्छ त दुईवटा पोइन्ट दिएको छ अनि त भन्छ झुकाव निकाल्नको लागि त कुन फर्मुला हामीहरू युज गर्छौँ कि y2 minus y1 divide by x2 minus x1 भइहाल्छ के y2 minus y1 अनि divide by x2 minus x1 भइहाल्छ, ठिक छ। त y2 यो दुवैलाई यो दुईवटा पोइन्ट दिएछ त कुनैलाई तिमी x1 y1 मान्न सक्छौ, ठिक छ। त मैले यसलाई x1 y1 अनि यसलाई मैले के x2 y2 माने, ठिक छ। त मान पुट गर्ने त 6 अनि माइनस के भइहाल्छ प्लस a भइहाल्छ अनि त्यसपछि y2 कति दिएछ यसमा कि 6 अनि y1 कति थियो a, मैले मान पुट गरिदिएँ। त्यसपछि x2 कति छ -3 अनि x1 कति छ -7 आयो। तब कति भइहाल्छ यसको कि 6 प्लस a अनि -10 आयो, ठिक छ। त यो आयो के मेरो m1। त बिन्दु यति यति जोड्ने रेखाको के आयो यो झुकाव आयो, ठिक छ। त्यस्तै अब हामी समीकरण योबाट यसको झुकाव निकाल्छौँ हैन। त लेख्ने के फेरि समीकरण कति छ कि 2x अनि प्लस 5y अनि प्लस 3 is equal to 0 को झुकाव जसलाई हामी के स्लोप भन्छौँ m2 भए m2 is equal to के भइहाल्छ माइनस x को गुणाङ्क अनि डिभाइड बाई y को गुणाङ्क भइहाल्छ, ठिक छ। त x को गुणाङ्क त कति दिएछ, x को गुणाङ्क यसमा 2 दिएको छ, त यहाँ के हुन्छ -2 अनि डिभाइड बाई y को गुणाङ्क कति भइहाल्छ 5 भइहाल्छ। त m2 कति आयो -2/5 आयो, ठिक छ। त यो पनि स्लोप आयो यो समीकरणको अनि यो पनि अर्को स्लोप आयो यो दुईटा पोइन्टको। त यो दुईटा लाइन के आपसमा समानान्तर छ, त समानान्तर छ भने दुवैको लाइन के हुन्छ स्लोप के हुन्छ, समानान्तर छ भने दुवैको स्लोप के हुन्छ इक्वल हुन्छ। त इक्वल गरिदिने। तब यहाँ के लेख्ने कि यदि ती दुई रेखाहरू आपसमा समानान्तर छ भने आपसमा समानान्तर छ भने m1 बराबर m2 हुन्छ, ठिक छ। यो लेखिदिनु, ठिक छ। मान पुट गर्ने m1 कति दिएछ 6 प्लस a अनि divide by -10 is equal to यो कति दिएछ -2/5 दिएछ। काट्ने यो भइहाल्छ 5 5 5 5 2 जा 10 is equal टुमा फेरि 6 प्लस ए अनि divide by -2 is equal to -2। यसमा मल्टिप्लाई गर्ने त कति भइहाल्छ 6 plus a is equal to 4 भयो। ए को मान निकाल्नु छ त 4 माइनस 6, त ए is equal to कति आउँछ -2 भइहाल्छ। त ए को मान कति आयो -2। त यो मेरो एन्सर भयो, ठिक छ। यो मेरो के एन्सर आयो। त ए को मान कति आयो a is equal to -2 मेरो एन्सर आयो, ठिक छ। त यो तरिकाबाट तपाईहरु यसलाई सल्भ गर्ने। त्यस्तै अब हामी क्वेसन नम्बर 15 मा आयो। के दिएको छ यसमा कि यदि sin theta by 3 is equal to 1 by 2 a plus 1 by a भए sin theta is equal to -1 by 2 a cube plus 1 by a cube हामीहरूलाई के प्रमाणित गर्नुपर्ने छ, ठिक छ। त यो के छ मेरो यो दिएको छ, ठिक छ। अनि यतिबाट के हामीहरूलाई यति प्रुफ गर्नुपर्छ, ठिक छ। त हामीहरू केबाट लिन्छौँ एलएचएसबाट, त एलएचएसबाट त योबाट लिन्छौँ, ठिक छ। त 15 नम्बरको क्वेसनमा केबाट हामी लिन्छौँ एलएचएसबाट, त फ्रम एलएचएस, ठिक छ। त कति दिएको छ कि साइन थीटा दिएको छ, ठिक छ। त साइन थीटाको हैन त्यसको एंगल हाफ एंगल वाला हैन, हाफ एंगल 3 वाला, ठिक छ। त्यसको साइन थीटाको हामीहरूलाई फर्मुला युज गर्नुपर्छ, ठिक छ। जसको तलमा 3 हुन्छ त्यसको फर्मुला के भइहाल्छ कि 3 साइन थीटा अनि बाइमा 3 अनि -4 साइनको क्यू थीटा अनि बाइमा 3 भइहाल्छ, ठिक छ। त यो फर्मुला युज गर्ने। त साइन थीटा बाई 3 त हामीहरूलाई गिभन दिएछ कति छ 1 बाई 2 अनि a plus 1 by a दिएको छ, त्यो सब यहाँ के पुट गर्ने, ठिक छ। त 3 टाइम्स के भइहाल्छ इन्टु 1 बाई 2 अनि a plus 1 by a अनि माइनस फेरि 4 इन्टु कति भइहाल्छ 1 बाई 2 अनि a plus 1 by a को टोटलको हल क्यू दिएको छ, ठिक छ। सल्भ गर्ने कति भइहाल्छ 3 बाई यो 2 अनि a अनि plus 1 by a minus यसको सल्भ गर्ने त 4 इन्टु 1 बाई 2 को क्यू गर्छौ त कति आउँछ 1 बाई 8 अनि a अनि प्लस 1 बाई a को हल क्यू भइहाल्छ, ठिक छ, हल क्यू भइहाल्छ। अनि त्यसपछि 3 by 2 a plus 1 by a minus यसलाई काट्ने कति आउँछ 4 1 जा 4, 4 2 जा 8, त 1 बाई 2 आयो, ठिक छ। अब यसलाई के गर्ने ए क्यू प्लस बी क्यूको फर्मुलामा हालिदिने त के भइहाल्छ कि ए क्यू अनि प्लस 1 बाई ए को क्यू बी को क्यू, त मैले यहाँ ए छ भने त्यही भनिदिएँ ए को क्यू, अनि तब plus 3 a into 1 by a अनि a plus 1 by a b भइहाल्छ, ठिक छ। त्यो त्यसको फर्मुला छ, ठिक छ। अनि यहाँ के लगाउने कोष्ट लगाउने, ठुलो कोष्ट, ठिक छ। अब फेरि के गर्ने कि 3 by 2 a plus 1 by a minus 1 by 2 ले यो सबैमा मल्टिप्लाई गर्ने त कति भइहाल्छ कि ए क्यू अनि प्लस 1 बाई ए को क्यू हैन अनि माइनस 3 इन्टु 1 बाई 2 अनि यो दुवै क्यान्सल भइहाल्छ, त यति मात्र बाँच्छ, त यो मात्र बाँच्छ, त कति भइहाल्छ कि a plus 1 by a भइहाल्छ, ठिक छ। तब फेरि गर्ने त कति भइहाल्छ यसमा कि 3 by 2 a plus 1 by a minus 1 by 2 a cube अनि plus 1 by a cube minus 3 by 2 a plus 1 by a भयो, ठिक छ। त यो र यो के क्यान्सल भइहाल्छ, त बाँच्छ कति यसमा कि माइनस 1 बाई 2 ए क्यू अनि प्लस 1 बाई ए को क्यू, यो मात्र बाँकी रहन्छ, ठिक छ। त यति नै हामीहरूलाई प्रुफ गर्नु छ। त्यहाँ के लेखिदिनु के आरएचएस प्रुभड भयो, ठिक छ, यो लेखिदिनु भइहाल्छ, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 16 लाई सल्भ गर्छौँ। क्वेसन नम्बर 16 मा के भनेको छ कि हल गर्नुहोस्, ठिक छ। 2 cos square theta minus 1 is equal to 0 भए हामीहरूलाई के थीटाको मान निकाल्नु छ, ठिक छ। अनि थीटाको मान कहाँदेखि कहाँ हुनुपर्छ 0 र 0 डिग्री भन्दा ठुलो हुनुपर्छ, त्यसपछि 180 र 180 भन्दा सानो हुनुपर्छ, त्यति थीटाको मान हुनुपर्छ। अब यहाँबाट हामीहरूलाई यसलाई सल्भ गरेर थीटाको मान निकाल्नुपर्छ, ठिक छ। त 16 नम्बरको क्वेसनमा के लिने, फर्स्टमा यसैलाई लिने हैन, अनि यसमा एलएचएस आरएचएस गर्नु छैन, ठिक छ। त डाइरेक्टै लेखिलिने अनि सल्भ गर्ने। त कति भइहाल्छ 16 नम्बरको क्वेसनमा समाधान अनि यहाँ, ठिक छ, के दिएछ कि 2 cos square theta अनि -1 इक्वल टुमा 0 भयो, ठिक छ। त्यो यो 1 इक्वल टु भन्दा यो साइड जान्छ भने कति भइहाल्छ, पोजिटिभ 1 भइहाल्छ। अनि त्यो पोजिटिभ 1मा यो 2 ले डिभाइड गरिदिन्छ, कति भइहाल्छ 1/2। त मैले डाइरेक्ट गरिदिएँ, त cos square theta is equal to 1/2 भइहाल्छ, ठिक छ। अब हामीहरूलाई के कोस थिटाको मात्र मान निकाल्नु छ, त cos theta is equal to plus minus root अन्डरमा भइहाल्छ के 1/2 भइहाल्छ, ठिक छ। त और cos theta is equal to plus minus 1 by root under के 2 हुन्छ। त्यहाँबाट के दुईटा मान आयो, एउटा नेगेटिभमा आयो र एउटा पोजिटिभमा आयो, ठिक छ। त्यसमा के भइहाल्छ कि प्लस भिई लिने, के प्लस भिई, ठिक छ। त भन्नुको अर्थ पोजिटिभवाला, त cos theta is equal to 1 by root under 2, त्यो प्लसवाला मैले लिएँ। त कोस कति डिग्रीको मान 1 बाई रुट अन्डर 2 हुन्छ, त cos theta is equal to cos 45 डिग्रीको मान 1 बाई रुट अन्डर 2 हुन्छ। त cos cos cancel, theta is equal to कति आयो 45 डिग्री, ठिक छ। त्यस्तै यसमा के लिने, माइनस नेगेटिभवाला माइनस भिई लिने, त्यसमा के भइहाल्छ cos theta is equal to minus 1 by root under 2 भइहाल्छ, ठिक छ। त कोस कति डिग्रीको मान माइनस 1 बाई रुट अन्डर 2 हुन्छ, त कोस 135 डिग्रीको मान माइनस 1 बाई रुट अन्डर 2 भइहाल्छ, ठिक छ। त cos theta is equal to cos 135 भइहाल्यो, ठिक छ। त थिटा is equal to कति आउँछ 135 डिग्री, ठिक छ। त थिटाको मान दुईटा आयो, के के आयो कि एउटा आयो 135 डिग्री अनि एउटा आयो के 45 डिग्री। त थिटा is equal to के लेख्ने 45 डिग्री अनि कमा 135 डिग्री, यो मेरो एन्सर भयो। त्यस्तै हामी क्वेसन नम्बर 17 मा आयो, के दिएको छ यसमा कि त्रिभुज एबिसीमा हैन बीसी को मध्यबिन्दु डी छ, यदि बिन्दुहरू ए र डी का स्थिति भेक्टरहरू क्रमशः यति र यति छन् भने त्रिभुज एबिसी को भार केन्द्र जी को स्थिति भेक्टर पत्ता लगाउनुहोस्, ठिक छ। त्यो भार केन्द्र भन्नेको अर्थ के हो त हामी जुन गुरुत्व केन्द्र भन्छौँ नि त्यसैलाई हामी के भार केन्द्र भन्छौँ। त गुरुत्व केन्द्र र भार केन्द्र एउटै कुरो हुन्छ, ठिक छ। यदि कहीँ गुरुत्व केन्द्र सोधेको छ भने त्यही फर्मुला युज गर्ने जुन युज गरिरहेको छौँ, ठिक छ। यदि भार केन्द्र सोध्छ भने त्यही तरिका युज गर्ने जुन युज गरिरहेको छौँ, ठिक छ। भन्नुको अर्थ अब यसको लागि हामी के एउटा फिगर गर्छौँ हैन। त 17 नम्बरको समाधान अनि यहाँ, ठिक छ। त फिगर कोर्ने यसको लागि त मानौ यो एउटा ट्रायङ्गल छ, ठिक छ। जसमा ए बी र सी दिएको छ, ठिक छ। त सिडी को के मध्यबिन्दु कति छ डी, यहाँबाट तान्ने तल यो मध्यबिन्दु डी भइहाल्छ, ठिक छ। यो दुवै के बराबर छ यसमा, यो दुवै के बराबर दिएको छ, ठिक छ। अनि त्यसपछि के छ कि स्थिति भेक्टरहरू दिएको छ कस कसको ए र डी को, ठिक छ। यहाँ डी छ कुनै पोइन्ट डी, ठिक छ। अब यहाँ कुनै पोइन्ट बन्छ जसलाई हामी के जी भन्छौँ हैन, त्यही जी हामीहरूलाई निकाल्नु छ। अनि यहाँ कुनै पोइन्ट मैले लेखेँ त्यो ओ छ, ठिक छ। अनि यो ओबाट यो एलाई अनि यो डीलाई जोडिदिने, ठिक छ। त मैले यो जोडिदिएँ हैन यतिलाई, अनि त्यसपछि यो लाइनलाई पनि जोडिदिने यसमा, ठिक छ, भयो। अब हामीहरूलाई निकाल्नु छ के कि यो ओजी को स्थिति भेक्टर भन्नुको अर्थ OG vector is equal to what, यो निकाल्नु छ हामीहरूले, ठिक छ। त्यसमा दिएको के छ कि बिन्दु ए र बिन्दु डी को स्थिति भेक्टर दिएको छ, ठिक छ। त के लेख्ने कि ए को स्थिति vector OA vector is equal to कति भइहाल्छ यसको कि 4i vector अनि प्लस 3j vector भयो, ठिक छ। त्यस्तै डी को स्थिति भेक्टर, डी को स्थिति vector OD vector is equal to कति भइहाल्छ यसको कि 5i vector अनि माइनस 2j vector भयो, ठिक छ। अब हामीहरूले के निकाल्नु छ OG vector is equal to कति हुन्छ वाट, ठिक छ। त एउटा कुरा याद राख्ने यसमा के कि यदि यो भार केन्द्र भन्छ निकाल्नको लागि अथवा गुरुत्व केन्द्र भन्छ निकाल्नको लागि यो ओजी भन्छ नि, ओजी त्यसको गुरुत्व केन्द्र, त्यसलाई हामी भार केन्द्र भन्छौँ, ठिक छ। यो ओजी स्थिति भेक्टरको यो जुन ए र डी छ नि, यहाँ पोइन्ट छ भने यो एडीलाई यो जी पोइन्टले 2:1 को अनुपातमा यसलाई विभाजन गरिदिन्छ, केमा 2:1 को अनुपातमा यसलाई विभाजन गरिदिन्छ। त्यसमा हामी के लेख्न सक्छौँ कि एजी हैन, अनि डिभाइड बाई GD लेख्न सक्छु, is equal to त AG कति छ यसमा 2 अनि डिभाइड बाई 1 भइहाल्छ, ठिक छ। मल्टिप्लाई गरिदिने त AG 1 ले गरे 2 ले GD मा, ठिक छ। त यसको माथि के भेक्टर लगाइदिने त भेक्टर अनि तब भेक्टर भयो, ठिक छ। अब AG vector यहाँबाट हामीहरूले के निकाल्नु पर्छ, ठिक छ। त AG vector, त AG vector is equal to के भइहाल्छ AO भेक्टर अनि त्यसपछि प्लस OG vector भयो, is equal टुमा 2 टाइम्स GD vector हैन। त GD vector निकाल्नु छ भने GO vector अनि प्लस OD vector भयो, ठिक छ। अब यसमा 2 ले मल्टिप्लाई गर्ने हैन, त AO vector अनि plus OG vector is equal to 2 times GO vector अनि प्लस 2 टाइम्स OD vector, ठिक छ। अब यसलाई सच्याएर लेख्ने त कति भइहाल्छ OG vector अनि माइनस OA vector भयो। त्यसपछि के हुन्छ यसमा कि 2 टाइम्स OD vector अनि माइनस 2 टाइम्स OG vector. त OG OG भेक्टरलाई एक ठाउँमा लेख्ने, के OG OG भेक्टरलाई एक ठाउँमा लेख्ने अनि त्यसपछि बाँकी भेक्टरहरूलाई अर्को ठाउँमा लेख्ने, ठिक छ। त कति भइहाल्छ यसमा कि OG vector अनि plus 2 OG vector is equal to 2 OD vector अनि प्लस OA vector भयो, ठिक छ। त 3 times OG vector is equal to 2 times OD vector कति दिएको छ OD vector त 5i vector अनि माइनस 2j vector अनि प्लस OA vector कति दिएछ यसमा कि 4i vector अनि प्लस 3j vector दिएको छ, ठिक छ। त्यो 2 ले यसमा मल्टिप्लाई त 5 2 जा 10i vector अनि माइनस 4j vector अनि प्लस 4i vector अनि प्लस 3j vector भयो, ठिक छ। त यो I र I लाई एक ठाउँमा गर्ने त कति भइहाल्छ कि 14i vector अनि यो दुवैलाई एक ठाउँमा त कति भइहाल्छ माइनस j vector भयो, ठिक छ। त OG निकाल्नु छ त यहाँ त 3 OG vector दिएछ, त OG vector is equal to यो 3 ले यसमा डिभाइड त 1/3 14i vector अनि माइनस j vector, यो मेरो एन्सर आयो, ठिक छ। यो मेरो के एन्सर आयो, यति एन्सर यसको हुन्छ, ठिक छ। त्यस्तै हामी क्वेसन नम्बर 18 मा आयो र यो हामीहरूको के लास्ट क्वेसन छ। के दिएको छ यसमा कि यदि एउटा वर्गीकृत तथ्याङ्कको तेस्रो चतुर्थांश 75 र चतुर्थांश भिन्नता 30 भए चतुर्थांश भिन्नताको गुणाङ्क पत्ता लगाउनु छ यसमा, ठिक छ। त दिएको के छ यसमा हामीहरूलाई त्यो लेख्नुपर्छ, ठिक छ। त समाधान हैन, अनि यहाँ के के दिएको छ यसमा कि तेस्रो चतुर्थांश हैन, तेस्रो चतुर्थांशीय यो कति दिएको छ Q3 is equal to 75 दिएको छ, ठिक छ। त्यसपछि के छ चतुर्थांश भिन्नता हैन, त चतुर्थांशीय भिन्नता यो कति दिएको छ कि SD is equal to 30 दिएको छ, ठिक छ। सरी QD भइहाल्छ, QD हैन, QD is equal to 30 दिएको छ। के निकाल्नु छ हामीले चतुर्थांश भिन्नताको गुणाङ्क निकाल्नु छ। त चतुर्थांश भिन्नताको गुणाङ्कको फर्मुला हुन्छ Q3 minus Q1 अनि डिभाइड बाई Q3 अनि प्लस Q1 हुन्छ, ठिक छ। त्यसमा त Q3 दिएको छ, अब हामीहरूलाई के Q1 निकाल्नु पर्छ। चतुर्थांश भिन्नताको फर्मुला युज गरेर हामी के Q1 निकाल्छौँ, ठिक छ। त चतुर्थांशीय भिन्नताको गुणाङ्क, ठिक छ, यति is equal to what हैन। त लेख्ने हामीलाई थाहा छ, के थाहा छ यसमा चतुर्थांशीय भिन्नता is equal to Q3 minus Qn अनि डिभाइड बाई 2 भइहाल्छ। त्यो कति दिएछ 30 30 is equal to Q3 कति छ यसमा कि 75 हैन। त Q3 minus Q1 अनि डिभाइड बाई 2, यसमा 2 ले मल्टिप्लाई 60 is equal to Q3 कति छ 75 अनि माइनस Qn, त 60 minus 75 is equal to minus Qn, योबाट यो घटाउने त कति आउँछ 15 माइनसमा is equal to minus Qn, यो क्यान्सल हैन। त Qn is equal to 15 आयो। और अनि अनि और अनि देयरफोर। त Q1 को मान कति आयो? 15 आयो। अब हामीहरूलाई के निकाल्नुपर्छ? चतुर्थांश भिन्नताको गुणाङ्क हैन। त चतुर्थांशीय भिन्नताको गुणाङ्क, ठिक छ। त यसको फर्मुला के भइहाल्छ? Q3 minus Qn अनि डिभाइड बाई Q3 अनि प्लस Qn भइहाल्छ। त Q3 कति छ? 75 माइनस Q1 कति छ? 15 डिभाइड बाई 75 अनि प्लस 15 भइहाल्छ। त दुवैलाई यहाँ घटाउने अनि यहाँ एड गरिदिने। त 0 60 आयो। कति आयो? 0 र 60। त्यसपछि यो कति भइहाल्छ यसमा कि जोड्छ भने त 5 5 10 को 0 हातमा 1 7 1 8 1 9 90 भयो। यो र यो क्यान्सल भइहाल्छ। कति आउँछ? 6 डिभाइड बाई 9। त 6 मा 9 ले डिभाइड गर्ने त कति आउँछ? यसको लागि के तपाईँहरू क्यालकुलेटर युज गरिलिनु, ठिक छ। त कति भइहाल्छ यसलाई डिभाइड गर्छौँ हामी त 0 पोइन्ट हैन 0.60 त 9 6 जा हैन, त 6 अनि 7 आउँछ यसको एन्सर, यो भइहाल्छ, ठिक छ। त 0.67 यसको एन्सर आउँछ, ठिक छ। त यो तरिकाबाट तपाईँहरू यसलाई सल्भ गर्न सक्छ, ठिक छ।